पछिल्लो समय सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र भ्रष्टाचारको विरोध गर्दाखेरि, युवाले त्यसको विरोध गर्दाखेरि कम्तीमा 16 जनाभन्दा बढीको प्रहरीको गोली लागेर मृत्यु भएको छ र तपाईँहरूलाई त्यसको हामी जानकारी गराइरहेछौँ। र पछिल्लो समय हेर्ने हो भने अहिले साँझ पर्न लागेको छ। अब यो ठाउँमा बानेश्वरको मेन गेटतिर जुन थियो त्यो ठाउँबाट सुरक्षाकर्मीले प्रदर्शनकारीलाई तितर बितर त पारेको छ। तथापि केही प्रदर्शनकारी युवाहरू अहिले पनि यो सिभिल हस्पिटल छ, यो सिभिल हस्पिटल साइडमा रहेको छ र खास गरेर भन्ने हो भने सरकारले बर्बर दमन गरेको छ प्रदर्शनकारीमाथि। जुन युवाहरूले त्यस्तो केही मागेको थिएन, सामान्य फेसबुक खुलाउनु पर्यो र जो भ्रष्टाचार, जो राजनैतिक दलका मान्छेहरू छन् उनीहरूका छोराछोरीको लाइफ स्टाइल जुन छ हो त्यही कुराहरू गरेका छन् र जुन सम्पत्तिहरू छन् भ्रष्टाचारका जुन गरेका जुन सम्पत्ति त्यो राष्ट्रियकरण हुनुपर्ने लगायतका मागहरू राखेका छन्। यस्तै कुराहरू छ र यसकै विरोध गर्दाखेरि, यसकै विरोधमा युवाहरू उत्रिँदाखेरि भन्ने हो भने युवाहरू जसरी उत्रियो र त्यसमा खास गरेर भन्ने हो भने प्रहरी प्रशासनबाट बर्बर दमन भयो र कम्तीमा 16 जनाको मृत्यु भएको रहेछ अहिलेसम्म र सयौँ मान्छे घाइते भएको छन्। प्रहरीको गोली लागेर सयौँ मान्छे अहिलेसम्म घाइते छन् अहिलेसम्म। र भन्ने हो भने खास गरेर हेर्ने हो भने यतातर्फ हामी देख्न सक्छौँ अहिले यो नेपाल कमर्स जाने जुन बाटो रहेको छ त्यो ठाउँसम्म अहिले सुरक्षाकर्मी त्यहाँसम्म पहिले यसभन्दा अगाडि संसद भवनभित्रै बसिरहेको थियो भने अहिले आएर सुरक्षाकर्मी अहिले बाहिर आएको छ र प्रदर्शनकारीले तितर बितर अब पार्यो र साँझ पनि पर्न लाग्छ। त्यही भएर जुन सर्वसाधारण नागरिक र युवाहरू छन् उनीहरू आफ्नो प्रदर्शन छोडेर घरतिर गएका छन्। र यो सिभिल हस्पिटलमा भन्ने हो भने यहाँ पनि अहिलेसम्म यहाँ पनि लासहरू, यहाँ प्रदर्शनकारीको लास रहेको छ र अहिलेसम्म तिनीहरूको पहिचान खुल्न सकेको छैन। र जसरी 16 जनाको मृत्यु भएको छ, एकदम दुःखद घटना भएको छ र एउटा सामान्य भ्रष्टाचारको विरोध गर्दाखेरि, भ्रष्टाचार गर्नु हुँदैन भन्दाखेरि र जुन पछिल्लो समय सरकारले सोसल मिडियामाथि लगाएको जुन प्रतिबन्ध छ त्यही कुराहरू भनेको हो। अब मान्छेको ज्यानभन्दा ठुलो कुरा के पनि होइन, तर यहाँ अनाहकमा 16-16 जना मान्छेलाई गोली हानेर हत्या गरिएको छ। तर यी सबै कुराहरू हेर्ने हो भने यहाँ हामी देख्न सक्छौँ।